महोत्सव 2074 र चौथोमा भव्य र सभ्य ढङ्गले चलिरहेको उपस्थिति भइरहेको ठाउँमा हामी छिमेकी बुढानीलकण्ठ र अन्य शङ्करपुर नगरपालिका, यो यता के अरे कागेश्वरी नगरपालिकाबाट पनि पाल्नुभएका महानुभावहरू र यहाँ भव्य र सभ्य महोत्सवमा पाल्नुभएका प्रमुख अतिथि अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरू, प्रतिनिधिहरू र यहाँ भव्य रूपमा सफल पार्नको लागि राज्यको अङ्गबाट खटिनुभएका सुरक्षाकर्मी मित्रहरू, उहाँको प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा आमा बाबा, दाजुभाइ, छिमेकी मित्र, मेरा इष्टमित्रहरूलाई स्वीकार्नुहोस् मेरो तर्फबाट लासो फ्याफुल्ला नमस्कार, अभिवादन, टासी दले सबैलाई सेवारो। निश्चय नै हामी चौथो पल्ट तारेभिर महोत्सव मनाउँदै जाँदा मैले दिउँसै सपना के देखाएको थिएँ भने पक्कै पनि जन्मिँदै मान्छे बामे सर्दैन, जन्मिँदाखेरि त्यसलाई दुध खुवाउनु पर्यो, त्यसलाई तेल लाउनु पर्यो, हुर्काउनु पर्यो। आमाले त्यो गरेपछि बल्ल हामी सक्षम हुन्छ। गत साल मैले त्यही कुरा बोलेको थिएँ र चौथोचोटि यो महोत्सव मनाउँदै जाँदाखेरि पक्कै पनि यहाँ भव्य र सभ्य कुनै पनि राजनीतिक रङ नदिकन यो गर्छु भन्ने मैले अठोटका साथ अगाडि बढेको थिएँ र यहाँका राजनीतिक दलदेखि लिएर समाजसेवी दलदेखि लिएर सबैले सहयोग गर्नु भएकोमा म हृदयदेखि मेरो चाहिँ नमन गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र आउने पाँचौँ वर्षमा पनि यो ठाउँलाई साँच्चीकै तारेभिर भनेको यो तारेभिर तपाईँले अहिले हेर्नुहोला, उहाँ झुकिरहनु भएको छ। तारेभिर पक्कै पनि फलेको फल झुक्छ। त्यो झुकिएको मतलब त्यो झुकेर तारेभिर तपाईँहरूलाई चाहिँ निम्ता दिएर यहाँसम्म पाल्नु भएको छ र आउने दिनमा तपाईँहरू हल्लाका उल्लासका साथ पाल्नुहोला र शनिबारको दिन हामी 7 दिन काम गर्दाखेरि थकाइ मार्न लागि जाउँ, हामी तारेभिर जाउँ, एकचोटि चाहिँ होमस्टे चाहिँ चलाउँ र यहाँका होमस्टे चलाउँदाखेरि अबका यहाँका दिदीबहिनीहरू, भाइ बहिनीहरूले यहाँका सांस्कृतिक, यहाँका कल्चर तामाङ निश्चय नै यहाँको चाहिँ तारेभिरको तामाङ चाहिँ उजागरै भएको रहेछ। यहाँको चाहिँ साँच्चीकै सांस्कृतिक रूपमा चाहिँ धेरै फड्को मारेछ भन्ने अनुभूति यो आजको समितिको तर्फबाट पनि आश गरेको छ र त्यसको तर्फ म व्यक्तिगत रूपमा पनि उहाँ भाइ बहिनीहरूलाई मैले प्रेरणा दिँदै मैले सक्दो सहयोग गर्छु र यो तारेभिरको लागि मेरो अन्तिम श्वाससम्म चल्दाखेरि यसलाई सुन होइन हिरोको रूपमा परिणत होस् र म त्यसमा अभियानको लागि राख्छु भन्दै मेरो यो अहिले जुन पहिलोचोटि कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै म एउटा सूचना भन्न चाहन्छु। यो हाम्रो वडा नम्बर 3 गत तपाईँको चाहिँ यो नगरपालिका घोषणा नहुँदाखेरि वार्ड नम्बर 8 को एकदम जीर्ण स्थल, जीर्ण रूपमा चाहिँ चलिरहेको स्कुललाई एउटा महायज्ञको फर्ममा चाहिँ सङ्घ संस्थालाई गुहारेर आर्थिक सहयोग पुर्याइदिनु हुनमा उहाँहरूले धेरै मेहनतका साथ लागिरहनु पर्छ। त्यसमा म पनि एउटा समितिको नाताले के आह्वान गर्न चाहन्छु भने धेरै सके थोरै, थोरै सके जति सके त्यति गरौँ र आवश्यक केही न केही गरौँ भन्ने मूल नाराका साथ त्यो स्कुललाई पनि तपाईँहरूले 1 रुपियाँ दिएर पनि भोलि लाखौँ हुन्छ भन्ने आह्वान गर्दै यो कार्यक्रम भोलिसम्म चल्छ र आउनु नपाउने साथीहरूलाई तपाईँहरूले आज जति मनोरञ्जन गर्नुभएको छ त्यसलाई चाहिँ भोलि तारेभिर जाऊ यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले निम्ताका साथ पठाइदिनु हुन विनम्र अनुरोध गर्दा मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त लसो फ्याफुल्ला तसिदले।